सम्हालिन नसक्दाखेरि चाहिँ उनीहरूले त्यो अपर्च्युनिटी चाहिँ ग्र्याब गर्न सफल भयो होइन। र फर्स्ट हाफ सेकेन्ड हाफको तुलनामा फर्स्ट हाफ चाहिँ हामीले चान्सेसहरू पनि क्रिएट गऱ्यौँ होइन। मेनली भन्दाखेरि अब जुन अहिले अब प्लेयरहरू अन्डर 20बाट आएको प्लेयरहरू छ, त्यो चाहिँ त्यसमा चाहिँ आज अभियसली आयुष खलानको चाहिँ एकदमै मिस भयो होइन। उहाँ आयुष खलान भइदिएको भए सायद उसले चाहिँ उसको कन्फिडेन्स लेभल अर्कै हुन्थ्यो, त्यो अनुसारको चाहिँ उसले चाहिँ बलहरू क्रिएट गर्थे होइन। त्यो मिस देखिरहेको थियो होइन। त्यस पछाडि सेकेन्ड हाफमा चाहिँ हामी चाहिँ अलिकति बल पोजिसनमा चाहिँ हामी लुज हुन पुग्यो, किनभने हामीले चाँडै बल इन्टरसेप्ट गरे पनि हामीले बल चाहिँ अपोनेन्टलाई चाहिँ दिइरहेको थियो होइन। त्यो कारणले गर्दाखेरि उनीहरूले जुन लुप होल चाहिँ उनीहरूले देखिरहेको थियो, त्यो लुप होलमा चाहिँ बलहरू सप्लाई गरेर चाहिँ त्यसमा चाहिँ सक्सेस भएको चाहिँ देखियो।
फर्स्ट हाफ राम्रो थियो सेकेन्ड हाफलाई कम्पेयर गर्ने हो भने सेकेन्ड हाफमा के रङ भयो त?
सेकेन्ड हाफमा चाहिँ अलिकति ल्याक चाहिँ हाम्रो चाहिँ के देख्यो भन्दाखेरि मेन त्यो फिटनेस लेभल, उनीहरूको फिजिकल्ली वाइज र फिजिकल्ली फिटनेस लेभल चाहिँ हामीभन्दा उनीहरू धेरै नै हाई छ होइन। त्यसले गर्दाखेरि उनीहरूले चाहिँ त्यसमा चाहिँ हामीलाई चाहिँ ग्र्याब गर्न चाहिँ सफल भयो होइन। नर्मली अब जब हामीले उनीहरू अलिकति विक ल्याक हुँदाखेरि चाहिँ उनीहरूको इन्डुरेन्स लेभल ल्याक हुँदाखेरि चाहिँ हामीले जब प्रेसर दिँदाखेरि उनीहरूले बल लुज गरिरहेको थियो होइन। त्यो लुज गर्दाखेरि चाहिँ हामीले अपर्च्युनिटीहरू चाहिँ क्रिएट गर्न चाहिँ सकेनौँ सेकेन्ड हाफमा। मेनली जुन फर्स्ट हाफमा चाहिँ भइरहेको थियो, सेकेन्ड हाफमा चाहिँ त्यति देखिएन होइन। अब लास्ट इन्डिङमा चाहिँ हामी 2-0 डाउन हुँदाखेरि पनि हामीले चाहिँ अट्याकिङ मुभमेन्ट, अट्याकिङमा चाहिँ प्लेयरहरू बढाएर चाहिँ एउटा मुभमेन्ट चाहिँ क्रिएट गर्छौँ भन्ने चाहिँ, तर त्यो चाहिँ देखिएन मेनली। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ पछि गोल खान चाहिँ पुग्यौँ।
Okay, thank you so much दाइ।
Okay, thank you.